सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा सडक दुर्घटनाको अवस्था डरलाग्दो। एक वर्षमा सवारी दुर्घटनामा 196 जनाको मृत्यु। सवारी कारबाहीबाट 5 करोड बढी राजस्व संकलन। धनगढीमा विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक शुभारम्भ। ग्रामीण क्षेत्रका बिरामीले स्वास्थ्य उपचार सेवा पाउँदै एक वडा एक एम्बुलेन्स खरिदमा सुदूरपश्चिम सरकारले सहयोग गर्ने। धनगढी नगर विकास समिति 2055 सालसम्म पुरानो विमानस्थलको जग्गा बेच्न ठिक्क, सार्वजनिक जग्गा बिक्री गर्दै तलब, भत्ता र निर्माणमा खर्च। र धनगढी अत्तरियाका युवाहरू पर्यावरण जोगाउ अभियानमा मोहनादेखि अत्तरियासम्म वृक्षारोपण गरिँदै हरित धनगढी अभियानमा नगरवासीको साथ। दिनेश एफएमका श्रोताको सुझावलाई आत्मसात गर्दै केही समयदेखि रोकिएका साप्ताहिक स्तम्भहरू सुन्दर सुदूरपश्चिम, हाम्रो सडक, कृषि खबर तथा स्रष्टा र सृजनालाई पुनः प्रसारणमा ल्याएका छौं। दिनेश खबर अब विस्तारमा। धनगढीमा विशेषज्ञ वडा क्लिनिक सेवाको शुभारम्भ भएको छ। आइतबार सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले एक कार्यक्रमका बीच उपचार सेवाको शुभारम्भ गरेका हुन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 19बाट वडा क्लिनिकको शुभारम्भ गरिएको हो। धनगढी उपमहानगरपालिकाले नगरवासीलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्न उपमहानगरको 19वटै वडामा क्लिनिक सञ्चालनमा ल्याएको जानकारी दिएको छ। यो सेवा प्रत्येक महिना तालिका अनुसार 19वटै वडामा निशुल्क प्रदान गरिनेछ। प्रत्येक वडामा विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक सञ्चालन गरेको उपमहानगरपालिकाले एक वडा एक एम्बुलेन्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। विशेषज्ञ वडा क्लिनिक कार्यक्रम सञ्चालन गर्न सुदूरपश्चिम सरकार र भाटभटेनी सुपर मार्केटले उपमहानगरपालिकालाई सहयोग गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 19बाट आइतबारदेखि विशेषज्ञ वडा क्लिनिक सेवा सुरुवात भएको हो। वडा क्लिनिक मार्फत एकजना स्त्रीरोग विशेषज्ञ र फिजिसियनले प्रत्येक वडामा बिरामीहरूको स्वास्थ्य परीक्षणसँगै उपचार सेवा प्रदान गर्दैछन्। हरेक महिनामा एक दिन धनगढीका 19वटै वडामा क्लिनिक सञ्चालन हुनेछ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
हाम्रो लक्ष्य के हो भने अब यो तपाईँलाई मैले त्यति पैसा गिनाएँ, यो पैसा 4000 देखि 5000 रुपियाँ हुन्छ प्रति महिना। प्रति महिना 4-5 हजार रुपियाँ चाहिँ नि तपाईँहरूको बचत हुन्छ। तपाईँले कुखुरा बेच्नु पर्दैन, तसर्थ यो सेवाले अर्को रह्यो विशेषज्ञ सेवा तपाईँको हामीले राखेको छ फिजिसियन। फिजिसियन भने त सबैलाई चाहिने हो नि, ज्येष्ठ नागरिकलाई पनि चाहियो, बच्चालाई पनि चाहियो, हर उमेरको मान्छेलाई चाहियो।
धनगढी उपमहानगरपालिकालाई प्रदेश सरकारले उपकरण सहयोग गरेको छ भने निजी स्वास्थ्य संस्थाहरूले औषधि सहयोग गरेका छन्। धनगढीमा रहेको भाटभटेनी सुपर मार्केटले 2 चिकित्सकको तलब भत्ताको रकम दिएको छ। उपमहानगरले नगर प्रमुखले प्रयोग गर्दै आएको गाडी विशेषज्ञ वडा क्लिनिकका लागि प्रयोग गरेको छ। उपमहानगरले वडा क्लिनिक सञ्चालनमा ल्याउँदा स्वास्थ्य उपचार सेवा पाउन सहज हुने नगरवासीले बताएका छन्।
यहाँभन्दा पहिला कहीँ पनि गइएन भन्दाखेरिमा यही शिविरमा गएको थिएँ, शिविर आएको अन्त गएको छैन। यता धनगढी कहीँ पनि। मलाई यही अब अलिकति दबाई दिनुपर्छ, अलिकति प्रेसर पनि बढी छ, अलिकति आँखा
थाहा लाग्छ अनि खुट्टा दुख्छन्, अनि यो दिशा गर्नेमा यत्रो दानो आइरहेको छ। डाक्टरले अब मलम पाइन्छ, तल घस्ने भने मलम पाएन, अनि यो अब खाने औषध दिएको।
विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक सञ्चालन गरेको उपमहानगरपालिकाले एक वडा एक एम्बुलेन्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। विद्युतीय एम्बुलेन्स खरिदका लागि उपमहानगरपालिकाले बजेटको जोहो गर्न थालेको हो। एक वडा एक एम्बुलेन्स कार्यक्रमका लागि प्रदेश सरकारले सहयोग गर्ने आश्वासन दिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट।
महानगरपालिका र प्रदेश सरकारको फेरि त्यसमा पनि साझेदारी गरेर प्रदेश सरकारले केही एम्बुलेन्स तपाईहरूलाई उपलब्ध गराउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
वडा नम्बर 19मा श्रावण 1 गते, वडा नम्बर 18मा 2 गते, वडा नम्बर 17मा 8 गते, वडा नम्बर 16मा 9 गते, वडा नम्बर 15मा 10 गते, वडा नम्बर 14मा 3 गते, वडा नम्बर 13मा 12 गते, वडा नम्बर 12मा 16 गते वडा क्लिनिक सञ्चालन हुनेछ। यस्तै वडा नम्बर 11मा 13 गते, वडा नम्बर 10मा 18 गते, वडा नम्बर 9मा 17 गते, वडा नम्बर 8मा 19 गते, वडा नम्बर 7मा 11 गते, वडा नम्बर 6मा 15 गते, वडा नम्बर 5मा 30 गते, वडा नम्बर 4मा 29 गते, वडा नम्बर 3मा 23 गते, वडा नम्बर 2मा 26 गते र वडा नम्बर 1मा 22 गते वडा क्लिनिक सञ्चालन हुनेछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढी र अत्तरियाका युवाहरू पर्यावरण जोगाउने अभियानमा सक्रिय देखिएका छन्। धनगढीमा नगरवासी आफै वृक्षारोपणमा सक्रिय देखिएका छन्। अत्तरियामा पनि प्लानेट ग्रीन नेपाल र एभरेस्ट एकाडेमीको अगुवाईमा वृक्षारोपण हुँदैछ। मोहना पुलदेखि अत्तरियासम्म सडकको मध्यमार्गमा वृक्षारोपण गर्ने काम थालिएको छ। हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान अन्तर्गत उपमहानगरले सुरु गरेको हरित धनगढी अभियानमा नगरवासीको सहभागिता जुट्दै गएको छ। रोपिएका बिरुवाको संरक्षण हुने गरी अत्तरिया र धनगढीमा पर्यावरण जोगाउने कामको सुरुवात भएको हो। सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कैलालीको अत्तरिया चोकदेखि मोहनपुर एयरपोर्ट 6 लेन सडकको मध्यभागमा विभिन्न प्रजातिका बिरुवा रोप्ने कामको सुरुवात भएको छ। प्लानेट ग्रीन नेपाल र एभरेस्ट एकाडेमी अत्तरियाको अगुवाईमा सडकको मध्यभागमा ग्रीन क्लिन अत्तरियाको अवधारणा अन्तर्गत वृक्षारोपणको काम भइरहेको छ। विभिन्न प्रजातिका झन्डै 900 बिरुवा रोपेर संरक्षण गर्ने योजना छ। एभरेस्ट एकाडेमीका प्राचार्य इस्माइल चौधरी।
पब्लिक प्राइभेट पार्टनरसिप मोडललाई सरकारले प्रायोरिटी दिनुपर्ने त्यो चाहिँ अझ देखिएको छैन होइन। सायद फ्युचरमा चाहिँ राम्रै होला जस्तो लाग्छ। गर्नुपर्ने त सरकारले नै हो, तर अब सरकारले मात्र नभएर हामी सबै नागरिकका तर्फबाट पनि एउटा जिम्मेवारीका हिसाबले त्यो काम गर्न खोजेका हौँ।
अत्तरिया चोकदेखि मोहनपुर एयरपोर्टसम्म सडकको मध्यभागमा वृक्षारोपण गरेर 3 वर्षसम्म रोपिएका बिरुवाको संरक्षण गर्ने जिम्मा समेत प्लानेट ग्रीन नेपाल र एभरेस्ट एकाडेमीले नै लिने गरी वृक्षारोपणको अभियान सुरु गरिएको छ। क्रोटोन, घण्टेश्वरी, गुलाब, सिरोज, धुपी, एकजारो, कामिनी लगायतका बिरुवा रोपेर पर्यावरण जोगाउने कामको सुरुवात भएको हो। प्लानेट ग्रीन नेपालका अध्यक्ष पुष्कर शर्मा जोशी।
पर्यावरणको क्षेत्रमा वर्षेनी करोडौं रुख लगाइन्छ नेपालमा, तर संरक्षण सहितको चाहिँ लगाइँदैन। यसरी चाहिँ हुँदैन। अब हामीले एउटा यस्तो माहौल क्रिएट गर्नुपर्छ कि जसमा चाहिँ संरक्षण सहितको वृक्षारोपणको लागि हामी अग्रसर हौँ। अहिलेसम्म हामीले पृथ्वीलाई के दियौँ त? हामीले उसबाट सास लिइरहेछौँ, उसबाट पाइरहेका थुप्रै चिजहरू लिइरहेछौँ, तर हाम्रो पनि एउटा सामाजिक दायित्व बन्छ र त्यसैलाई हामीले एउटा अग्रसरको रूपमा ल हामी यस्तो गरौँ न भनेर एउटा खालको एउटा मुभमेन्ट थाल्न थालेको हो।
धनगढी चौराहादेखि मोहना पुलसम्म धनगढी उपमहानगरले वृक्षारोपण गरेर हरित धनगढी बनाउने अभियानको सुरुवात भएको छ। उपमहानगरले सफा र हरित नगरको परिकल्पना गर्दै वार्षिक 1000को संख्यामा वृक्षारोपण गरेर रोपिएका बिरुवाको संरक्षण गर्ने दायित्व समेत लिने गरी हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान नै सञ्चालन गरिएको हो। धनगढी चौराहादेखि मोहना एयरपोर्टसम्म धनगढी उपमहानगरकै समन्वयमा भाटबटनी सुपर स्टोरले विभिन्न प्रजातिका सुगन्धित बिरुवा रोपेर हुर्काउने काम भइरहेको छ।
3 इयर्ससम्म चाहिँ हामीले त्यो कामलाई निरन्तरता दिने भन्ने चाहिँ खास कोसिस गरेका छौँ। त्यो लागि हामीले चाहिँ लगभग अब 3 वर्षसम्म टेक केयरको लागि त्यो ट्री सेफ गार्ड सबै लगाएर 5000 जति चाहिँ खर्च आउँछ यो 3 वर्षसम्मको त्यसलाई जोगाउनुको लागि। हामी आफ्नै पकेट खर्चबाट पनि यसलाई चाहिँ हामी अगाडि बढेका छौँ।
सुदूरपश्चिमको सुन्दर सुदूरपश्चिम अभियानलाई सार्थक बनाउन आआफ्नो क्षेत्रबाट विशेष गरी युवा जमात सुन्दर समाज र नगरको परिकल्पना गर्दै समाजसेवामा लाग्न उत्प्रेरित भएको देखिन्छ। हवस् त, आजका लागि सुन्दर सुदूरपश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु ल्याएर आउने नै छौँ। नमस्कार।
सुन्दर सुदूरपश्चिम।
सुदूरपश्चिममा सडक दुर्घटनाको अवस्था डरलाग्दो रूपमा देखिएको छ। पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दा मात्रै सुदूरपश्चिममा सडक दुर्घटनाको अवस्था डरलाग्दो रूपमा देखिएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाको तथ्याङ्क अनुसार मात्रै गएको आर्थिक वर्षमा सडक दुर्घटनामा परी 196 जनाले ज्यान गुमाएका छन्। सयौं जना गम्भीर तथा सामान्य घाइते भएका छन्। ट्राफिक प्रहरीकै अनुसार कारबाहीमा परेका 97,000 बढी सवारी साधनबाट 5 करोड बढी राजस्व संकलन भएको छ। सवारी दुर्घटनाको एक कारण सडकको दुरावस्था देखिएको छ, तर यसतर्फ सरोकारवालाहरूको ध्यान जान सकेको छैन। थप सामग्री सहित सहकर्मी रोशन भट्ट।
सुदूरपश्चिम प्रदेशमा एक आर्थिक वर्षमा मात्र 673 सवारी दुर्घटना भएका छन्। आर्थिक वर्ष 2078-79 मा प्रदेशभरि 673 सवारी साधन दुर्घटनामा परेका हुन्। सबैभन्दा बढी मङ्सिरमा 98 सवारी दुर्घटनामा परेको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी 356 मोटरसाइकल दुर्घटनामा परेका छन्। त्यसपछि 103 जीप कार दुर्घटनामा परेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। पछिल्लो एक वर्षमा मात्रै सवारी दुर्घटनामा परेर सुदूरपश्चिमका 196 जनाले ज्यान गुमाएका छन्। विभिन्न सवारी दुर्घटना हुँदा 196 जनाले ज्यान गुमाएको तथ्याङ्क ट्राफिक प्रहरीले दिएको छ, जसमा सबैभन्दा बढी पुरुष 153 जना रहेका छन् भने महिला 27, बालक 12 र 4 बालिका रहेका छन्। गत वर्ष नै सवारी दुर्घटनामा परी 395 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएकाहरूमध्ये केही उपचारपछि घर फर्किएका छन् भने केहीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै एक वर्षमा सवारी दुर्घटनामा परी 606 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्क छ। 501 चौपाया पनि सडक दुर्घटनामा परेका छन्। उक्त दुर्घटनामा परी 31 चौपाया मरेका छन् भने 10 घाइते भएका छन्। सुदूरपश्चिममा विभिन्न कारणले दुर्घटना हुने गरेका छन्। चालकको लापरवाही, पैदल यात्रीको कमजोरी, सवारी साधनमा आउने खराबी तथा सडकको दुरावस्थाका कारण दुर्घटना हुने गरेका छन्। प्रदेशको सडक सञ्जाल नै असुरक्षित भएका कारण प्रत्येक वर्ष दुर्घटनाको ग्राफ बढ्दै गएको ट्राफिक प्रहरीको दावी छ। तर पनि यसतर्फ सरकारवाला निकायको ध्यान जान सकेको छैन। गत आर्थिक वर्षमा नै प्रदेशभरि 97,107 सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीमा परेका सवारी साधनबाट 5,41,94,000 राजस्व समेत सङ्कलन भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
धनगढी नगर विकास समितिले 2055 सम्म पुरानो विमानस्थलको जग्गा बिक्री गर्न एकपछि अर्को निर्णय गरेको पाइएको छ। नगर विकास समितिले धनगढीको वडा नम्बर 1 देखि 5 सम्मको 931 बिघा जग्गा बिक्री गरेको छ। तर सार्वजनिक जग्गा बिक्री गरेर आएको रकमबाट 2055 सम्म तलब, भत्ता र कार्यालय व्यवस्थापनमा सबैभन्दा बढी खर्च भएको तथ्यले देखाएको छ। नगण्य रूपमा भएका निर्माणका नाममा पनि लाखौं खर्च भएको विवरण फेला परेको छ। सहकर्मी नारायण बस्तीको एक सामग्री।
धनगढी नगर विकास समितिमा 2054 फागुन 15 देखि 2055 साउन 28 सम्म हरिबहादुर श्रेष्ठ अध्यक्ष रहे। तत्कालीन नगर विकास समिति सदस्यमा प्रमुख जिल्ला अधिकारी शरद चन्द्र कोइराला, शिवप्रसाद पाण्डेय, छेदालाल चौधरी, सत्यराज पनेरू, मानबहादुर सिंह, तत्कालीन मालपोत कार्यालय प्रमुख हरिप्रसाद भण्डारी, स्थानीय विकास अधिकारी शोभाराम शर्मा पोखरेल, नरेन्द्र ओझा, मोहन चन्द्र भट्ट र सदस्य सचिवमा जिल्ला आवास तथा सहरी विकास कार्यालय कैलालीका प्रमुख चन्द्रप्रसाद चौधरी रहेको अभिलेख छ। हरिबहादुर अध्यक्ष रहेको नगर विकास समितिको पहिलो बैठक 2054 चैत 19 गते बसेको थियो। त्यो बैठकले पुरानो हवाई मैदानको जग्गामा नगर विकास समितिको कार्यालय भवन निर्माण गर्ने पहिलो निर्णय गरेको छ, जुन निर्णय कार्यान्वयन कहिल्यै भएन। यसैगरी पुरानो हवाई मैदानको बिक्री गर्न बाँकी रहेको ब्लक डी को जग्गा बेच्न सूचना प्रकाशित गर्ने निर्णय भएको देखिएको छ। धनगढी जेसिसले बैया बिहिडीमा मागे अनुसारको जग्गा दिन सत्यराज पनेरूको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो। त्यो समितिमा नापी शाखा र धनगढी नगर विकास समितिको अमिनलाई सदस्य भनेर तोकिएको थियो। नगर विकास समितिको अध्यक्षको मासिक भत्ता 4000 हुने निर्णय भएको देखिएको छ। पुरानो विमानस्थलको जग्गामा नगर विकास समितिले बाटो निर्माण गरेकोले साबिकको मूल्य 1,25,000 र 1,50,000मा 25% वृद्धि गरी जग्गा बिक्री गर्ने निर्णय 2055 जेठ 1 गते बसेको बैठकले गरेको छ। Lions Club of Dhangadhi town र कुष्ठरोग निवारण संघ धनगढीलाई पुरानो विमानस्थलमा न्यूनतम मूल्य लिएर जग्गा उपलब्ध गर्ने निर्णय भएको भए पनि पछि गएर तारानगरमा ती दुवै संस्थालाई जग्गा उपलब्ध गराइएको छ। 2055 जेठ 29 गते बसेको धनगढी नगर विकास समितिको बैठकले पुरानो विमानस्थलको एक प्लट घडेरी भूतपूर्व प्रहरी संघलाई न्यूनतम मूल्य लिएर दिने निर्णय गरेको थियो। हरिबहादुर श्रेष्ठकै अध्यक्षतामा 2055 साउन 27 गतेको बैठकले धनगढीमा रहेको पुरानो विमानस्थलको 14वटा घडेरी बिक्री गर्ने निर्णय गरेको देखिन्छ। 2055 साउन 28 गते बसेको धनगढी नगर विकास समितिको बैठकले आर्थिक वर्ष 2055-56 को बजेट स्वीकृत गरेको थियो। 2055 सालमा धनगढी नगर विकास समितिले सार्वजनिक जग्गा बिक्री गरेर प्राप्त गरेको 54,35,497 रुपैयाँ विभिन्न 23 शीर्षकमा खर्च गर्न प्रस्ताव गरेको थियो। नगर विकास समितिले तलब शीर्षकमा 2,50,000 खर्च गर्न प्रस्ताव गरेको थियो भने भत्तामा 1,75,000 खर्च गर्न प्रस्ताव गरेको देखिन्छ। यस्तै दैनिक भ्रमण भत्तामा 10,000, पानी र बिजुलीमा 40,000 र टेलिफोन महसुलमा 10,000 खर्च हुने प्रस्ताव गरिएको थियो। धनगढी नगर विकास समितिले अन्य सेवा भनेर 35,000 बजेट विनियोजन गरेको थियो। मर्मत सम्भार शीर्षकमा 10,000, कार्यालय सामानका लागि 10,000, अरू माल सामानका लागि थप 16,000 रुपैयाँ विनियोजन गरेको थियो। धनगढी नगर विकास समितिले 2055मा छपाई शीर्षकमा 5,000, पत्र पत्रिकामा 3,000, इन्धनमा 10,500 खर्च हुने प्रस्ताव गरेको देखिन्छ।
यस्तै विविध खर्च भनेर 20,000 बजेट विनियोजन गरेको धनगढी नगर विकास समितिले आर्थिक सहयोगका लागि 2055मा 15,000 विनियोजन गरेको थियो। सवारी साधनमा 5,000 खर्च प्रस्ताव गरिएकोमा रजिस्ट्रेसन दस्तुर भनेर 2,50,000 छुट्याइएको देखिन्छ। धनगढी नगर विकास समितिले स्थापना कालदेखि हरेक आर्थिक वर्षमा फर्निचर शीर्षकमा बजेट विनियोजन गरेको देखिन्छ। आर्थिक वर्ष 2055-56 का लागि फर्निचर खरिद गर्न 25,000 बजेटको व्यवस्था गरेको देखिन्छ। यसैगरी तलबमा 2,50,000 र भत्ता शीर्षकमा 1,75,000 रुपैयाँ बजेट विनियोजन गरिएको भए पनि कर्मचारी सेवा सुविधा भनेर थप 25,000 बजेट छुट्याउने काम भएको थियो। धनगढी नगर विकास समितिले आर्थिक वर्ष 2055-56मा कार्यालय भवन निर्माण गर्न 10 लाख, सपिङ कम्प्लेक्सका लागि 20 लाख बजेट विनियोजन गरेको थियो भने सबैभन्दा धेरै अन्य निर्माण शीर्षकमा 14,83,997 रुपैयाँ बजेट राख्ने काम गरिएको थियो। धनगढी नगर विकास समितिले 2055मा तारानगरमा रहेको राष्ट्रिय प्राथमिक विद्यालयको उत्तरतर्फ जाने बाटोको पश्चिमपट्टि केही रुख भएको 6 बिघा जग्गामा 1.5 बिघा जग्गा सीएमए क्याम्पसलाई दिने निर्णय गरेको थियो भने कुष्ठरोग निवारण सङ्घलाई पुरानो विमानस्थलमा जग्गा दिने निर्णय गरेको भए पनि तारानगरमा फेरि 2 कट्ठा जग्गा दिने निर्णय भएको देखिन्छ। हरिबहादुर श्रेष्ठ नगर विकास समितिको अध्यक्ष हुँदा अध्यक्षको मासिक भत्ता 4,000 तोकेकोमा सदस्य सचिवको भत्ता भने 1,200बाट 1,800 कायम गरिएको थियो। यसरी धनगढी नगर विकास समितिको 2055 सम्मको कामको विवरण हेर्दा जग्गा बेच्ने र भत्ता खाने जस्तो देखिन्छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
डडेलधुराको उग्रतारा माध्यमिक विद्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। प्रधानाध्यापक चन्द्रबहादुर साहुले विद्यालयमै लेखापाल टिकायरमाथि कुटपिट गरेको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। अमरगढी नगरपालिका 7 मा रहेको उग्रतारा माविमा लेखापाललाई कुटपिटपछि स्थानीय आक्रोशित भएका छन्। आइतबार बिहान प्रधानाध्यापकको राजीनामा माग्दै उनीहरूले ताला लगाएको स्थानीय शेरबहादुर भण्डारीले बताए। स्थानीयले विद्यालय जस्तो ठाउँमा हातपात गरेको घटना निन्दनीय रहेको भन्दै प्रधानाध्यापकको राजीनामा मागेको उनले बताए। कुटपिटबाट लेखापाल ऐर घाइते भएका छन्। उनको खुट्टा पिठ्यूमा चोट लागेको स्थानीयले बताएका छन्। कुटपिटको कारण भने लेखापाल ऐरले मदिरा सेवन गरी बिहिबार साँझ आफूलाई समेत गालीगलौज गर्नुका साथै आफ्नो चरित्र हत्या गरेको प्रधानाध्यापक चन्द्रबहादुर साहुले बताएका छन्। प्रधानाध्यापक साहुले लेखापालले विद्यालयको हिसाब किताब दुरुस्त राख्न नसक्ने गरेको गुनासो आफूसँग आएको बताएका छन्। स्थानीयले आइतबार विद्यालय घेराउ गर्दै प्रधानाध्यापकको राजीनामा माग्दै विद्यालय प्रशासनमा ढुङ्गामुढा समेत गरेका छन्। चर्को दबावका कारण प्रधानाध्यापक चन्द्रबहादुर साहुले आफ्नो पदबाट राजीनामा दिइसकेका छन्। यस्तै विद्यालयका व्यवस्थापन समिति अध्यक्षले पनि पदबाट राजीनामा दिने बताएका छन्। विद्यालयमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। तालाबन्दीका कारण विद्यार्थीको पढाइ प्रभावित भएको छ। डोटीको पूर्वी चौकी गाउँपालिकाले करार कर्मचारी हटाउने भएको छ। गाउँपालिकाले साउन 1 गते सूचना जारी गर्दै करार कर्मचारीको अवधि नथप्ने जनाएको हो। असार 32 गतेको गाउँसभाको बैठकले कर्मचारीको करार अवधि नथप्ने निर्णय गरेको थियो। गाउँपालिकाको कार्यालय, सबै वडाहरू, विषयगत शाखा तथा सेवा केन्द्रहरूमा करार, अस्थायी र ज्यालादारीमा कार्यरत कर्मचारीहरूको नवीकरण नगरिने बताइएको छ। करार कर्मचारीलाई काममा नआउन समेत आग्रह गरिएको छ। र कैलालीकी एक मजदुर महिलामाथि बलात्कार गरेको आरोप लागेका बैतडीको पुर्चौडी बहुमुखी क्याम्पसका प्रमुखले गिरफ्तारी दिएका छन्। आइतबार क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख राजेन्द्र नेगीले गिरफ्तारी दिएका हुन्। गत असार 29 गते नेगी विरुद्ध ती मजदुर महिलाले दिएको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय पाटनमा जबरजस्ती करणीको मुद्दा दर्ता गरिएको थियो। मुद्दा दर्ता भएपछि प्रहरीले उनको खोजी थालेको थियो, तर हिजो नेगी आफै जिल्ला प्रहरी कार्यालय बैतडी पुगेका हुन्। प्रहरीले घटनाको छानबिन चलिरहेको बताएको छ। यस्तै नेगीले क्याम्पस प्रमुख पदबाट यसअघि नै राजीनामा दिएका थिए। बलात्कार आरोप लागेपछि चर्को आलोचना खेपेका उनले नैतिकताका आधारमा राजीनामा दिएको र छानबिनका लागि सघाउन राजीनामा दिएको जनाएका थिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा सडक दुर्घटनाको अवस्था डरलाग्दो। एक वर्षमा सवारी दुर्घटनामा 196 जनाको मृत्यु। सवारी कारबाहीबाट 5 करोड बढी राजस्व संकलन। धनगढीमा विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक शुभारम्भ। ग्रामीण क्षेत्रका बिरामीले स्वास्थ्य उपचार सेवा पाउँदै एक वडा एक एम्बुलेन्स खरिदमा सुदूरपश्चिम सरकारले सहयोग गर्ने।
धनगढी नगर विकास समिति 2055 सालसम्म पुरानो विमानस्थलको जग्गा बेच्न ठिक्क, सार्वजनिक जग्गा बिक्री गर्दै तलब भत्ता र निर्माणमा खर्च। र धनगढी अत्तरियाका युवाहरू पर्यावरण जोगाउ अभियानमा मोहनादेखि अत्तरियासम्म वृक्षारोपण गरिँदै हरित धनगढी अभियानमा नगरवासीको साथ। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।